कुनै पनि कुरोमा निर्णय लिनु पर्यो भने त्यति बेला मण्डलीको सल्लाह लिएन, आफै निर्णय लिँदैछ भने उसले मण्डलीको सबैभन्दा बाइबलको परमेश्वरको सिद्धान्तलाई लात्तले हिर्कायो। त्यो धेरै धेरै यस्तो क्रिस्चियन हुन्छ, आफै डिसिजन लिने, उसलाई मण्डली के हो पत्ता पनि हुँदैन। त्यस कारणले गर्दा क्रिस्चियन हुनु भनेको चाहिँ यो नियम अनुसार म चल्छु, यो नियम अनुसार परमेश्वरले मण्डली राखेको छ। मण्डलीमा नपढेको मान्छे पनि एल्डर हुनसक्छ, पढेको पनि हुनसक्छ। सबै कुरा जति नै म आइएएस आइपिएस जस्तै विद्वान भए तापनि अब चाहिँ मण्डलीको नियम अनुसार चल्नु पर्यो भनेर घुट्ना टेकेको छैन भने हुँदैन, हुँदै हुँदैन। संसारको कुरामा कम्प्रोमाइज हुन्छ, सम्झौता हुन्छ, अलिकति काहीँ एक्सेप्सनल क्लजहरू हुन्छ, स्वर्गको कुरामा चाहिँ हुँदैन। यो कुरा तपाईँले राम्रोसँग बुझिराख्नुहोस्। त पश्चाताप भनेको चाहिँ अब अझै एउटा मिनिङ हेर्छु, कुन चाहिँ क्रिस्चियनले पश्चाताप गर्यो, पश्चाताप गरिसकेपछि त्यो कुरो उसले जिन्दगीमा कहिल्यै गर्दैन।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सबैलाई जय मसीह। सुन्नुहुन्छ नि यतिको त होइन? सुनिन्छ। मत्ती हुँदैन। ल हाम्रो पाठमा आउनुहोस्, मत्ती 25 अध्यायमा आउनुहोस्। मत्ती 25 अध्यायको 1, 2, 3 अनि हामी 11, 12, 13 पढ्छौँ। ल म पढ्दैछु, तपाईँले सुन्नुहोस्। मत्ती 25 अध्याय 1, 2, 3, 11, 12, 13 पढ्दैछु। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। 11 त्यसपछि अरू कन्याहरू पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाब दिए भने, म तिमीलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ। प्रार्थना गरौँ। पिता, धन्यवाद छ, तपाईँले पढिगएको खण्डमा आशिष दिनुहोस्, पवित्र आत्माले भरिदिनुहोस्। भजनको किताब 12 अध्यायको 6 पद, एफिसी 3:20 पुरा गरिदिनुहोस्। अन्धकारको शक्ति शैतानलाई 2025 वर्ष अगाडि हराउनु भएको लागि धन्यवाद। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्न सुनि ग्रहण गर्नुहोस्। परमेश्वरको वचन बाइबल अनुसार एक दिन स्वर्गको राज्य आउँदैछ, पृथ्वी तलको राज्य अन्त हुन्छ। यो कुरा हामी दानियलको किताबमा पाउँछौँ। दानियलको किताबमा आउनुहोस् मसँग। दानियलको किताब 2 अध्याय अनि 44 पद। दानियल 2:44। अनि ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिले नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। यो पृथ्वी तलको जुन चाहिँ अहिले राज्य छ, 200वटा करिबन देश छ, यो कहिले पनि यस्तो हुँदैन। हामीले देखेको सुन्दर घरहरू, सुन्दर सुन्दर बगैँचाहरू, यहाँको ठुल्ठुलो पार्लियामेन्टहरू, शैक्षिक संस्थानहरू, ठुल्ठुलो ठुल्ठुलो बिल्डिङहरू, संसारको विकासहरू एउटा पनि रहँदैन। तर एक दिन परमेश्वरको राज्य आउँछ। 44 पद अनुसार त्यो राज्य कहिल्यै नष्ट हुने छैन। अनि त्यो राज्यमा चाहिँ, स्वर्गको राज्यमा चाहिँ जोसुकै पृथ्वी तलको मान्छे जान पाउँदैन। प्रकाशको किताब 21 अध्याय 21 को 27 पद अनुसार त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसका नाउँ थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। अब हामीले चाल पायौँ, यो पृथ्वी तलको राज्य एक दिन नाश हुन्छ। कुनै पनि यहाँ भएको कुनै पनि विकास, कुनै पनि हामीले देखेको एकदमै यहाँको मूल्यवान वस्तु भन्ने चिजहरू केही पनि रहँदैन। अनि पृथ्वी तलमा चाहिँ बाइबलले भन्छ, जुन जुन कुरा पृथ्वी तलमा चाहिँ मान्छे जातिले महान भन्छ त्यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो छ। अब सुन्नुहोस् है सबजनाले, पृथ्वी तलमा चाहिँ अल्गो मान्छे, लाइकको मान्छे, धनी मान्छे, ठुलो घर, धेरै पैसा, ठुलो स्तरमा बसेको मान्छेलाई, सुन्दरी केटीलाई, सुन्दरी केटालाई, राम्रो बोल्न सक्ने क्षमतालाई, धेरै पढेको कुरालाई महान भनिन्छ पृथ्वी तलमा चाहिँ। अब प्रभुको दृष्टिमा चाहिँ संसारको कुराहरू चाहिँ अब एक दुईवटा पढिदिनुहोस्। कसैले प्रकाशको किताब 14 अध्यायको 8 पद पढ्नुहोस्। प्रकाश 14 अध्यायको 8 पद, महान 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 भन्ने कुराहरू आउँछ, पढ्नुहोस् त। एकैजनाले टकटक पढिदिनुहोस् नेपालीमा।
अनि अर्को एउटा स्वर्गदूतले यसो भन्दै पछ्याए, ढल्यो, त्यो ठुलो सहर बेबिलोन ढल्यो,
पछ्याए, ढल्यो, ठुलो सहर बेबिलोन ढल्यो।
किनभने त्यसले आफ्नो व्यभिचारको क्रोधको मासबाट सबै जातिहरूलाई पिउन लगायो।
अब ठुलो लेखेको छ इङ्ग्लिसमा, कसैले पढिदिनुहोस्, ग्रेट छ कि छैन?
And I looked and behold a white cloud. 14 को कति?
14:8।
14. And there followed another angel saying, Babylon is fallen, is fallen, that great city.
अब देख्नु, ग्रेट भनेको चाहिँ नेपालीमा चाहिँ बेबिलोन भनेको संसार हो। यो संसारलाई चाहिँ संसारमा चाहिँ महान एकदमै। सुन्नुहुँदैछ सबजना, ध्यान दिएर सुन्नु पर्यो। यो पृथ्वी तलमा कुन कुन कुरालाई महान हुन्छ भन्दैछु। सुन्दरतालाई, धन सम्पत्ति, ठुलो घर, अल्गो मान्छे, पढेको विद्या बुद्धि, अल्गो बिल्डिङ इत्यादि इत्यादिलाई यहाँ पृथ्वी तलमा महान भन्ने गरिन्छ। अनि बाइबलले भन्दैछ ढल्यो ढल्यो बेबिलोन भनेको संसार भनेको स्वर्गको भाषामा एक दिन ढल्यो, सकियो, त्यहाँ महान भन्ने शब्द लगायो। अब प्रकाशको किताब 16:19 पद पढ्नुहोस्। 16:19 एकजनाले पढ्नुहोस्, प्रष्टसँगले पढ्नुहोस्। तर 16:19।
अनि त्यो ठुलो सहर तीन टुक्रा भयो,
ठुलो सहर तीन टुक्रा भयो,
अनि जाति जातिका सहरहरू ढले,
जाति जातिका सहर ढले,
अनि उहाँको भयानक क्रोधको मदको कचौरा त्यसलाई दिनका लागि परमेश्वरको सामु महान बेबिलोनको सम्झना भयो।
महान बेबिलोन, त्यहाँ पनि महान। त्यसले गर्दा तीन टुक्रा होस् चार टुक्रा होस् कसरी हुन्छ त्यो हामी बुझ्न सक्दैनौँ, तर यो पृथ्वी चाहिँ त्यसरी सकिन्छ। तर घरिघरि पृथ्वी तलको सभ्यतालाई, पृथ्वी तलको विकासलाई, पृथ्वी तलको शैक्षिक संस्थानलाई, मान्छेको मान्यतालाई, स्तरलाई महान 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 भनिएको छ। अब 17 अध्यायको 5 पद पनि पढ्नुहोस्। प्रकाशको किताब 17 अध्यायको 5 पद।
अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य, महान बेबिलोन,
थियो रहस्य, देख्नु त्यहाँ पनि महान बेबिलोन,
वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा।
देख्नुभयो सबै कुरा। 18, अब एकताल पढिदिनुहोस्, 18को 2 पद पनि पढ्नुहोस्।
अनि उनी ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन ढल्यो, ढल्यो र दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको कैदखाना र हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ।
18को 16 पद।
हाय हाय, मिहिन मलमल, बैजनी र सिन्दुरे कपडा पहिरेको अनि सुन, रत्नहरू र मोतीहरूले सिँगारिएको यो महान सहर।
हाय हाय, मिहिन मलमल, सिन्दुरे कपडा पहिरिएको, सुन रत्नहरू सिँगारिएको महान छ। त्यो खालि खालि अब तिन चारवटा मैले मात्रै बताएँ। पृथ्वी तलको कुरालाई चाहिँ जहिले महान भनिन्छ है, सुन्नुहोस् है। अब लुकाको किताबमा आउनुहोस्। लुकाको किताब 16 अध्याय, 16 अध्यायको 15 पद पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउनेहरू हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जुन कुरा महान ठहरिएको छ।
उहाँले भन्नुभयो, तिमीहरू मानिसहरूका सामु हौ, जान्नुहुन्छ, बीचमा, सुन्नुहोस् है सबजना, मानिसहरूको बिचमा चाहिँ जुन कुरा चाहिँ महान भनिन्छ,
त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ।
ल हेर्नुहोस्, बाइबल पढ्दा बिस्तारै पढ्नुपर्छ। जुन कुरालाई हामी ज्यादै नै आज प्रि-इमिनेन्स दिएर, प्रमिनेन्स दिएर, प्रमुखता दिएर संसारमा त्यसलाई स्थान दिन्छौँ, त्यो कुरो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ के छ सबैजना भन्नुहोस् त? इङ्ग्लिसमा के रहेछ? इङ्ग्लिसमा होइन, इङ्ग्लिसमा चाहिँ के छ?
Highly esteemed.
एबोमिनेसन भनेको चाहिँ एकदमै घिनलाग्दो, घृणित भन्छ। यो एबोमिनेसन भनेको घिनलाग्दो शब्द चाहिँ कहाँ प्रयोग गरिएको छ भन्दा अहिले म बताउँदिनँ, तपाईँले बाइबल खोजेर पत्ता लगाउनुहोस्। जब इजरायलीहरू मिश्र देशबाट निस्केर आयो, निस्केर आउँदाखेरि बाटोमा उनीहरूको टोइलेट थिएन, टोइलेट, वासरुम, टोइलेट, रेस्टरुम केही थिएन। अन्त परमेश्वर त पवित्र परमेश्वर हुनुहुन्छ, अनि इजरायलीले चाहिँ टोइलेट नहुँदा चाहिँ जहाँसुकै भुइँभरि मैला गरेको थियो, झाडा पिसाब गरेको थियो। अनि परमेश्वरले मोसालाई भन्न लाउनु भयो, यो सबै मान्छेलाई तिस्कला लगेर अथवा काठ लगेर चाहिँ जहाँ दिशा बस्न जान्छ दिशा चाहिँ त्यसरी खुल्ला नगर्नु, खाडल बनाएर छोप्नु, अनि नत्र छोपेन भने चाहिँ परमेश्वरलाई चाहिँ त्यो कुरा चाहिँ घिनलाग्दो लाग्छ भनेर सबैभन्दा पहिला त्यो टट्टी पिसाबसँग त्यसलाई तुलना गरिएको छ। घिनलाग्दो एकदम, जसरी टट्टी पिसाबलाई परमेश्वरले पहिलो शब्द लाउनु भयो घिनलाग्दो भनेर, त्यही शब्द चाहिँ संसारको सम्मान, संसारको इज्जत, संसारको धन, संसारको शैक्षिक संस्थान, संसारको सुन्दरता, संसारको उचाइलाई आज परमेश्वरले त्यति नै टट्टी पिसाब जस्तो गरिरहेको। त्यस कारणले गर्दा हामी उद्धार मुक्ति पाएको मान्छे, मुक्ति पाएको मान्छे मात्रै त्यो देशमा जान सक्छ, त्यो देश। त्यसले गर्दा परमेश्वरको राज्य आउँदैछ। अनि जस जसले त्यो राज्य आउँदै गरेको पक्का थाहा गर्छ, आज मनले विश्वास गर्नु होइन, दिमागले विश्वास गर्नु होइन, पक्कै पक्का आउँदैछ, छिटो छिटो हुन्छ। त्यो मान्छेकोमा चाहिँ जीवनमा के हुन्छ भने चाहिँ यो संसारको कुराभन्दा चाहिँ ज्यादा त्यो राज्यको लागि हतारिन्छ अरे, एकदमै हतार गर्छ अरे उसले, छिटो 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 रेडी भइहाल्नुपर्छ, आउन आँट्यो, आउन आँट्यो, आउन आँट्यो भन्छ अरे। आउनुहोस् दोस्रो पत्रसको किताबमा, दोस्रो पत्रसको किताब 3 अध्याय, दोस्रो पत्रसको किताब 3 अध्याय, 3 अध्यायको 11-12 पद पढ्नुहोस्।
जब यी सबै कुराहरू पग्लने छन्, तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै,
जब यी सबै कुराहरू पग्लने छन्, बाटो हेर्दै हतारिँदै, तपाईँहरूलाई मनमा कतिको चाहिँ बिहान उठ्ने बित्तिकै बेलुका सुत्ने बेलामा दिनभरि कतिको चाहिँ प्रभु आउनुहुन्छ, म एकदम रेडी हुनुपर्छ, प्रभु आउनुहुन्छ, म रेडी हुनुपर्छ भनेर कतिको हतार लाग्छ, त्यो चाहिँ तपाईँ आफै आफै सोध्नुहोस्। त जोसुकैको लागि होइन, यो चाहिँ हतारिने मान्छे एकदमै, उसको निम्ति बिहान बेलुका दिउँसो सबै कुरा गर्दा चाहिँ ऊ चाहिँ जति बेलै काम त गर्दैछ, तर उसको ध्यान चाहिँ कति बेला प्रभु आउनुहुन्छ, कति बेला प्रभु आउनुहुन्छ भन्ने त्यति प्रकारको अर्जेन्सी, त्यो प्रकारको हतार उसको मनमा छैन भने अब त्यो त आफै जान्नुहोस्। त्यसले गर्दा फेरि पढ्नुहोस् त,
जब यी सबै कुराहरू पग्लने छन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र
पग्लने छन्, बाटो हेर्दै हतारिँदै सबै पवित्र चालचलन र
भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्दछ।
हो त्यस्तो। अब अर्को भन्छ, त्यही पहिला पत्र 4:17 पदले भन्छ, धर्मी मान्छे भनेको चाहिँ एकदम धार्मिकतामा हिँड्ने मान्छे चाहिँ मुस्किलले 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 उम्किन्छ भने दुष्टहरूको के हुन्छ भनेर लेखेको छ। पढ्नुहोस् त,
किन दुःख सबै आएको छ।
18 पढ्दैछु ल। धर्मी मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना। धर्मी सुन्नुहोस् है, धर्मी बाइबल बोकेर मात्रै धर्मी हुँदैन। अब प्रभुको राज्य आउँदैछ, यो संसारको राज्य एक दिन सकिन्छ, त हामीले खानुपर्छ, काम गर्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ। तर हामीलाई यति थाहा हुनुपर्छ कि म चढेको जहाज चाहिँ डुब्दैछ भनेर अस्ति पनि मैले बताएको थिएँ। यो संसार चाहिँ एउटा जहाज जस्तै हो, अनि यो संसार चाहिँ टाइटानिक जहाज जस्तै नमुनाको लागि लिनुहोस्। यो जहाज चाहिँ डुब्दैछ, अनि डुब्दैछ भनेपछि त्यो ठुल्ठुलो जहाजमा त्यहीँभित्र कत्रो कत्रो ठुल्ठुलो होटलदेखि रेस्टुरेन्टदेखि लिएर गएर प्लेग्राउन्डदेखि लिएर गएर सबै प्रकारको एम्युनिटिज त्यो जहाजभित्र हुन्छ। पढेको विद्वान मान्छे, डक्टर, इन्जिनियरदेखि लिएर गएर सबै प्रकारको एउटा सानोतिनो संसारै हुन्छ जहाज भनेको। तर मानिलिनुहोस् जहाज चाहिँ डुब्दैछ भने के फाइदा भयो त्यो संसारको सबै धन सम्पत्ति, मेरो ब्याङ्क ब्यालेन्स, मेरो घर, म डक्टर हुँ, म इन्जिनियर हुँ इत्यादि भन्ने कुराले केही फाइदा दिँदैन। त्यो जहाजै डुब्दैछ। अस्ति पनि मैले बताएको थिएँ। यस कारणले गर्दा हामी चाहिँ आज प्रभुले भन्नुभएको छ, तिमीहरूको शान्ति चाहिँ पृथ्वी तलको कुरामा नहोस्। अब यो प्रभुको आगमन चाहिँ अहिले मैले मुखले भन्दाखेरि तपाईँलाई होइन जस्तो लाग्छ होला। यहाँ पहिला यूहन्नाको किताबमा आउनुहोस्। आउँदाखेरि 2 अध्यायको 18 पदमा यूहन्नाले पहिला यूहन्नाको पत्री लेख्दाखेरि त्यति बेलै के भनेको थियो भन्दा चाहिँ उसको समयमै आजभन्दा 2000 वर्ष अगाडि, 2400 वर्ष अगाडि भनौँ, त्यति बेला यूहन्नाले चाहिँ भनेको थियो पत्री लेख्दा यो चाहिँ अन्तिम घडी हो भनेको। अन्तिम घडी भनेको 11th our, our भनेको 60 मिनट। सबजना भन्छ कति मिनट? 60 मिनट भनेको 1 घन्टा भनेको। स्वर्गले सुन, स्वर्गले त्यति बेलै पवित्र आत्माद्वारा यूहन्नाद्वारा पहिला यूहन्नाको पत्री लेख्दाखेरि चाहिँ 2 अध्यायको 18 पदमा चाहिँ त्यति बेलै यो चाहिँ लास्ट our भनेको छ। लास्ट our भनेको चाहिँ त्यति बेलै 12 बजी प्रभु आउनुहुन्छ भने चाहिँ त्यति बेलै 11:50 भइसकेको थियो। 11:50 भन्नु सबजनाले, 11:50, 11 बजेर 50 मिनट त्यति बेलै गइसकेको थियो 2024 वर्ष अगाडि। भनेदेखि चाहिँ अहिले चाहिँ हामी 11:50 होइन, आज हामी चाहिँ 12 बज्नुलाई 10-12 सेकेन्ड जस्तो मात्रै छ। लु पढ्नुहोस् यहाँनिर 18 पद।
हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रीष्ट विरोधी आउनेछ भनी तिमीहरूले सुने अनुसार यही अहिले पनि धेरै ख्रीष्ट विरोधीहरू छन्।
हे साना नानीहरू, यो अन्तिम घडी हो, ख्रिस्ट आउनेछ सुनेअनुसार छन्।
यसैबाट यो अन्तिम घडी हो भनी हामी थाहा पाउँछौँ।
हेर्नु, त्यति बेलै यो कहिले लेखेको विचार गर्नुहोस्, घरमा गएर पढ्नुहोस्। यो पहिला यूहन्नाको पत्री लेख्दा यूहन्नाले प्रभुको दासले पवित्र, उसले आफै लेखेको होइन, पवित्र आत्माले पृथ्वी तलमा क्रिस्चियनहरूलाई त्यति बेलै यो अन्तिम घडी भनेको, अन्तिम घडी भनेको चाहिँ 11th our भनेको 1 घन्टा बाँकी छ भनेको। अब त 2000 वर्ष बितेर गइसक्यो यो लेखेर पनि भनेपछि त अहिले हामीहरूकोमा चाहिँ त्यस्तो 1 घन्टा अथवा मतलब धेरै समय छ भन्ने छैन। अहिले चाहिँ हामी ट्याक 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 सेकेन्डमा मात्रै दौडिँदैछ, त्यस्तो लास्ट our आइसक्यो, त्यस्तो समय पो अहिले चल्दैछ। त तपाईँहरूलाई यो कुरा थाहा होस्। त प्रभुको राज्य आउँदैछ, त्यो राज्यमा जानको लागि चाहिँ जोसुकैले पाउँदैन, जीवनको पुस्तकमा नाम लेखिएको हुनु पर्यो। जीवनको पुस्तकमा नाम लेखिनको निम्ति त्यो मान्छेको जीवनमा दुईटा कुरा हुनु पर्यो। दुईटा कुरा भनेको एउटा विश्वास, एउटा पश्चाताप। भन्नुहोस्। विश्वास त सबैले गर्छु भन्छ, तिमी क्रिस्चियन हो भन्दा हो क्रिस्चियन हो भन्छ, चर्च जान्छौ जान्छु पनि भन्छ। विश्वास किन विश्वास गरेको भन्दा प्रभु यीशु मसीह साँचो परमेश्वर हुनुहुँदो रहेछ, आकाश पृथ्वी उहाँले बनाएको रहेछ, क्रुसमा उहाँ मेरो पापको लागि मर्नु भएको रहेछ भनेर भन्न सक्ला। तर विश्वास सँगसँगै पश्चाताप छैन भने एउटा क्रिस्चियन नामको क्रिस्चियन स्वर्ग जान सक्दैन। विश्वास र पश्चाताप सँगसँगै जान्छ। यो कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु। मर्कसको किताब 16 अध्यायको 15 पद पढ्नुहोस् पहिला। मर्कस 16:15 पद
हेर, म चोर झैँ आउँछु।
हेर, होइन, मर्कस 16 अध्यायको 15 पद
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
भन्नुभयो, सारा संसारमा जाओ। हिजो पनि हामीले सुन्यौँ सुसमाचार भनेको के हो भन्दा चाहिँ प्रभु क्रुसमा मर्नुभयो, प्रभुको राज्य आउँदैछ, हामी पापी मान्छे त्यहाँ जान सक्दैनौँ, हाम्रो पापले गर्दा प्रभु क्रुसमा मर्नु भएको, उहाँले पापको बिल भुक्तान गरिदिएको, प्रभुले तिरिदिएको, विश्वास गर, विश्वास गर। अनि पढ्नुहोस् त अझै।
जसले विश्वास गर्छ।
हो, अब सबजना भन्नुहोस्, पहिला पहिला खुट्टाको नाम के आयो? विश्वास भन्नुहोस्। विश्वास त सबले गर्छ, तर कतिचोटि विश्वासमा अर्को खुट्टा हुँदैन अथवा अर्को चक्का हुँदैन। त्यो अर्को चक्का चाहिँ मत्ती 4 अध्यायको 17 पद अनुसार पश्चाताप। ल, मत्ती 4:17 पद पढ्नुहोस्।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
यस समयदेखि गर्न थाल्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य हो। हेर्नुहोस् त, विश्वास र पश्चाताप चाहिँ चराको दुईटा पखेटा जस्तै हो। चरा उड्नु पर्यो भनेदेखि दुइटै, यता हेर्नुहोस् मलाई, दुइटै पखेटा चाहिन्छ यसरी हो, दुइटै पखेटाले मात्रै उड्छ, नभए एउटा मात्रै पखेटा छ भने चाहिँ यसरी फेरेर त्यहीँ घुमिबस्छ, कहीँ पनि पुग्दैन। विश्वास र पश्चाताप सँगसँगै हुनुपर्छ, यो कुरा याद होस् तपाईँहरूलाई हो। अब यस्तो फोन चाहिँ हामीले सेवामा आउनुभन्दा अगाडि चिमोट्ने पहिले हेबिट राख्नुपर्छ। सुन्नु, विश्वास र पश्चाताप। अब यो पश्चाताप भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, पश्चाताप भनेको चाहिँ सबजना मलाई हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। पश्चाताप भनेको चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि एउटा कुनै पनि मान्छे, चाहे अमेरिकाको होस्, चाहे इन्डियाको होस्, चाहे स्विजरल्यान्डको होस्, कुनै पनि मान्छे पश्चिमपट्टि जाँदै थियो। पश्चिमपट्टि जाँदा के छ? संसार छ, मोजमजा छ, खानपिन छ, सम्पत्ति छ, सबै संसारको अभिलाषा छ, व्यभिचार छ, पाप छ, हरेक प्रकारको चिज संसार, अनि अन्तमा शैतान, अनि अन्तमा चाहिँ नरक छ। त्यतापट्टि जाँदै गरेको। त्यति बेला चाहिँ उसको निम्ति प्रभु कहाँ हुनुहुन्छ भन्दा प्रभु चाहिँ पछिल्लोपट्टि छ, यतापट्टि। उसलाई गडसँग, परमेश्वरसँग मतलब पनि छैन, को के हो के मतलब छैन। जब उसले संसार ताकेको हुन्छ त्यति बेला परमेश्वर चाहिँ उसको पछिल्लोपट्टि पछाडिपट्टि फ्याँकिदिएको हुन्छ उसले। उसलाई केही चासो पनि हुँदैन, ऊ संसारसँग मस्त भएर जाँदै गरेको हुन्छ। पश्चाताप भनेको चाहिँ आज इङ्ग्लिसमा रिपेन्टेन्स, अनि तामिल हो कि तेलुगुमा चाहिँ मनन तिरम्बम के छ भन्नुहोस् त?
तेलुगुमा चाहिँ मनसु मार्पु,
मनसु मार्पु। अनि
हजुरले भनेको तमिल हो त्यो।
तामिलमा चाहिँ मनन तिरम्बम यस्तै के छ, त्यसको भनेको चाहिँ एक्ज्याक्ट ट्रान्सलेसन भनेको चाहिँ मन फिराउनु भनेको चाहिँ प्रभुले पछाडिबाट बोलाउनुहुन्छ, ए तिमोथी पश्चाताप गर भन्ने बित्तिकै तिमोथी न्युपाने चाहिँ यस्तो गरेर पुरापुरी फर्किँदाखेरि चाहिँ अब संसार चाहिँ मेरो अगाडि छ कि पछाडि छ भन्नु सबजनाले? अब संसार पछाडि पऱ्यो। जुन कुरालाई मैले पहिला प्राथमिकता दिँदै थिएँ त्यो कुरो अगाडि थियो, परमेश्वर पछाडि हुनुहुन्थ्यो। तर पश्चाताप भनेर म चाहिँ फर्किँदाखेरि चाहिँ 180 डिग्री भन्छ, 180 डिग्री। आर्मीमा पनि सिकाउँछ, यसरी मार्च पास गर्दै जाँदाखेरि एबाउट टर्न भन्यो भने चाहिँ यति मात्रै, यति मात्रै फर्किँदैन, यति मात्रै पनि फर्किँदैन। तर धेरै धेरै क्रिस्चियनको जीवनमा चाहिँ पश्चाताप भन्ने बित्तिकै चाहिँ पुरापुरी एबाउट टर्न हुँदैन। एबाउट टर्न भनेको 180 डिग्री हुँदैन। कतिसम्म हुन्छ भनेदेखि चाहिँ संसारलाई चाहिँ हेरिरहेको छ, तर यति मात्रै फर्क्यो, यसो गर्दैछ।
दया गरी चाहिँ हिसाब गर्नु।
यता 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 संसार आदि छ, यता प्रभु आदि आदि आदि। अब तपाईँलाई थाहा छ संसार आदि प्रभु आदि लुतको जीवन थियो। लुतको जीवन, लुतको बुढीको चाहिँ जीवन थियो, मन चाहिँ संसारपट्टि नै, तर बुढाको करले तान्दै गरेको, स्वर्गदूतको कारणले गर्दा तान्दै गरेको थियो, तर मन चाहिँ संसारपट्टि नै। अनि त्यसो गर्दा लुतको बुढीले पछाडि फर्केर हेर्दाखेरि सदोममा आगो बर्स्यो, लुतको बुढी त्यहीँ नुनको खाम्बा भइन्। जसको दृष्टिकोण चाहिँ पुरापुरी परमेश्वरप्रति छ, परमेश्वरमा पुगेको छैन, तर उसको प्रयास हतारिँदैछ छिटो छिटो गरेर, प्रभु मलाई अलिकति खानु र लाउनु भए भइहाल्यो, मलाई अलिकति एउटा बासको लागि घर भए भइहाल्यो, तर मैले देखिसकेको छु यो संसार जलेर सकिन्छ, त्यसले गर्दा आज प्राथमिकता चाहिँ मेरो स्वर्गको कुराहरूपट्टि छ भनेर जब फर्किन्छ प्रभु चाहिँ पुरापुरी उसको निम्ति अगाडि भयो। त यो कुरा भजनको किताब 16 अध्यायमा पाउँछ, प्रभुलाई चाहिँ कहाँ राख्नुपर्छ भनेर। भजनको किताब 16 यहाँनिर 8 पद पढ्नुहोस्।
मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु।
हेर्नु, आफ्नो सामु भनेको अब फेरि बुझ्नुहोस् राम्रोसँगले, पश्चातापको दुईटा मिनिङ हुँदैन, अर्थ हुँदैन। वर्ल्डको कुनै कुनामा जानुहोस्, परमेश्वरले त्यही नै माग गरेको हो। पश्चाताप गरिस्, विश्वास त गरिस् गरिस्, पश्चाताप गरिस् भन्दा पश्चाताप अधुरो अपुरो पश्चाताप चल्दैन स्वर्गको राज्यमा। पश्चाताप भनेको अघि चाहिँ संसारपट्टि दौडिरहेको थियो, साथीभाइ संसारको थियो, संसारको मूल्याङ्कन विधि भन्छ, भ्यालुएसन सिस्टम पनि उसको संसारको थियो, सबै कुरामा प्राथमिकता उसको संसारको थियो। तर अब चाहिँ जब पुरापुरी ऊ फर्क्यो, उसको प्राथमिकता अब स्वर्ग भयो, प्राथमिकता प्रभु हुनुभयो, प्राथमिकता बाइबल भयो, प्राथमिकता सङ्गति भयो उसको, प्राथमिकता आइतबारको दिनको सेवा भयो, प्राथमिकता कसरी हुन्छ म मेचको टेबलबाट लिन्छु भन्ने भयो, प्राथमिकता कसरी हुन्छ म मेरो मनलाई जहिले पनि शुद्ध राख्छु भन्ने भयो, प्राथमिकता जुनै कुरो गर्दाखेरि मण्डलीको सल्लाह गरेँ कि गरिनँ त्यो भयो। सुन्नुहोस्, त्यो त आधी उधी फर्केको मान्छेले चाहिँ नामको लागि क्रिस्चियन होला, तर केही जटिल विषय, अप्ठ्यारो विषय, कुनै पनि कुरो निर्णय लिनु पर्यो भने त्यति बेला मण्डलीको सल्लाह लिएन, आफै निर्णय लिँदैछ भने उसले मण्डलीको सबैभन्दा बाइबलको परमेश्वरको सिद्धान्तलाई लात्तले हिर्कायो। त्यो धेरै धेरै यस्तो क्रिस्चियन हुन्छ, आफै डिसिजन लिने, उसलाई मण्डली के हो पत्ता पनि हुँदैन। त्यस कारणले गर्दा क्रिस्चियन हुनु भनेको चाहिँ यो नियमअनुसार म चल्छु, यो नियमअनुसार परमेश्वरले मण्डली राखेको छ। मण्डलीमा नपढेको मान्छे पनि एल्डर हुनसक्छ, पढेको पनि हुनसक्छ। सबै कुरा जति नै म आइएएस आइपिएस जस्तै विद्वान भए तापनि अब चाहिँ मण्डलीको नियमअनुसार चल्नु पर्यो भनेर घुट्ना टेकेको छैन भने हुँदैन, हुँदै हुँदैन। संसारको कुरामा कम्प्रोमाइज हुन्छ, सम्झौता हुन्छ, अलिकति काहीँ एक्सेप्सनल क्लजहरू हुन्छ, स्वर्गको कुरामा चाहिँ हुँदैन। यो कुरा तपाईँले राम्रोसँग बुझिराख्नुहोस्। त पश्चाताप भनेको चाहिँ अब अझै एउटा मिनिङ हेर्छु, कुन चाहिँ क्रिस्चियनले पश्चाताप गर्यो, पश्चाताप गरिसकेपछि त्यो कुरो उसले जिन्दगीमा कहिल्यै गर्दैन। पश्चाताप भनेको त्यस्तो हो। अब यहाँ हेर्नुहोस्, यहाँ पश्चातापको अलिकति फल हेरौँ हामी। मत्ती 3 अध्यायको 8 पद पनि पढिदिनुहोस्।
यसकारण पश्चाताप लायकका फल फलाऊ।
यसकारण पश्चाताप लायकका फल फलाओ। यता हेर्नुहोस्, फेरि मलाई हेर्नुहोस्, प्रभुले सदुसी फरिसीहरू पनि यूहन्नाको बप्तिस्मा लिनको निम्ति सुनाउँदैछ नि। यूहन्नाले बप्तिस्मा दिँदै थियो। यूहन्नाले बप्तिस्मा दिँदा त्यति बेला प्रभु यीशु मसीहको बप्तिस्मा होइन, त्यो चाहिँ पुरानो नियमअनुसार जस कसैले पनि पश्चाताप गर्छ भने पानीमा डुबाउँथ्यो, अनि पिता पुत्र पवित्र आत्मा भन्ने हुँदैन थियो त्यति बेला, किनभने प्रभु यीशु मसीह क्रुसमै टाँगिनु भएको छैन, पवित्र आत्मा आउनु भएको छैन, त्यो आज्ञै थिएन। अनि मत्तीको किताब 3 अध्यायमा यूहन्नाले बप्तिस्मा दिँदै थियो। तर कमसेकम पुरानै नियमको सदुसी फरिसीहरू भए तापनि हामी पनि कमसेकम बप्तिस्मा लिन्छौँ, पानी मुनि पस्छौँ, हामी पनि पश्चातापी हुन चाहन्छौँ भनेर आयो। आउँदाखेरि यूहन्नाले लाइनमै देख्यो, लाइनमा त उभिएको छ तर उनीहरूकोमा पश्चाताप थिएन। अनि पश्चाताप लायकको फल फलाऊ भनेको पश्चाताप गरेको भने त्यही प्रकारको फल देखिनुपर्छ भनेर भन्न चाहेको। अनि यति कडा शब्दमा भन्यो, स्वर्गले भनेको ए सर्पका सन्तान हो भन्यो। सर्पको सन्तान भनेको चाहिँ सदुसी र फरिसी अथवा कुनै क्रिस्चियन जसले पश्चाताप गरेको छैन भने चाहिँ उसलाई स्वर्गले साँप जस्तो देख्छ। किन साँप जस्तो भन्दाखेरि चाहिँ बप्तिस्मामा मान्छेहरूलाई पानीमुनि डुबाइन्छ, तर त्यस्तै प्रकारले पानीमा त डुब्यो, पश्चाताप छैन भने बाहिर निकाल्दाखेरि हृदय जस्तोको त्यस्तै हुन्छ। त्यस्तै प्रकारले साँपलाई पानीमा डुबाएर निकाल्यो भने साँपको पोइजन जाँदैन भनेको। जसरी साँपको पोइजन जाँदैन, बेहोरा जाँदैन, त्यस्तै प्रकारले बप्तिस्मा लिएर निस्केको मान्छेको बेहोरा गएको छैन, उसको चालचलन सुध्रेको छैन, ऊ साँच्चै नै बाइबलले माग गरे अनुसारको क्रिस्चियन जीवन छैन भनेदेखि चाहिँ के भयो, सर्पको सन्तान मात्रै भयो। भनेको चाहिँ शैतानकै सन्तान हो भनेको, तिम्रोमा बदली छैन भनेको। त प्रेरितको किताब 19 अध्यायमा आउँदाखेरि 19:18-19 पदले भन्छ, विश्वास गर्नेहरूमध्ये धेरैजना आफ्ना आफ्ना कामहरू मानिलिँदै र बताउँदै आए। के तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गरिसकेपछि मण्डलीमा साथीभाइलाई, बुढीलाई, छोराछोरीलाई भन्नुभयो म मत्तु थिएँ, जडिया थिएँ, व्यभिचारी थिएँ, गाली बक्ने थिएँ, झगडा गर्ने थिएँ, लोभी थिएँ, लालची थिएँ, अर्काको निन्दा गर्ने थिएँ, हेर नानीहरू एकछिन चुप लाग, please be quiet for some time, होइन, यता हेर्नुहोस्। अन्त उसले बताउँदाखेरि अब म यो कुरा फेरि फेरि गर्दिनँ, मैले पश्चाताप गरेँ, यो कुरो खतरनाक कुरा रहेछ, म मेरो जीवन यसरी हेर बदलियो कि बदलेन भनेर भन्दाखेरि चाहिँ आज हामीहरूको जीवन बदलेको छैन, नजिकैको मान्छेले बदलेको देखेन, बोली वचन बदलेको। इभन तपाईँले भन्नुहुन्छ होला होइन, अलिक त छोड्छ होला स्वर्गले भनेर भन्छ, तर गाली बक्ने मान्छे, रिसाउँदाखेरि मुख छाड्ने मान्छे, रिसाउँदाखेरि अब नराम्रो घिनलाग्दो शब्द त ननिकाल्ला, तर गाली बक्ने, रिप्लाई फर्काउने मान्छे पनि स्वर्गमा जाँदैन भनेर लेखेको छ। यो कुरा मैले भनेको होइन। यहाँ पहिला कोरिन्थीको किताबमा आउनुहोस्, 6 अध्यायमा, हिजो पनि हामी कहाँ पढ्दै थियौँ, पहिला कोरिन्थी 6 अध्यायको यहाँनिर 10 पद पढ्दाखेरि ल पढ्न सकिएन।
चोरहरू, लोभीहरू, मतवालाहरू।
लोभीहरू, मतवालाहरू, गाली बोक्नेहरू।
देख्नुभयो, यो त मान्छेले फर्रै पढेर जान्छ, मैले बाइबल पढेँ जस्तो लाग्छ, म चर्चबाट आएँ जस्तो लाग्छ। के तपाईँले गाली बक्ने, रिस उठेपछि मुख छाड्ने, यहाँ हेर्दाखेरि सबै सन्त जस्तो देखिन्छ, तर अमेरिकामै आएर हेर्दा पनि विश्वासीहरूको डिभोर्स भइरहेको, विश्वासीहरू बुढाबुढी छुटानाम भइरहेको, केबाट हुन्छ त्यो त? मन मिल्दैन, बाइबलको सिद्धान्तमा गाडिएर गएको हुँदैन, साँचो पश्चाताप गरेको हुँदैन, धन सम्पत्तिको घमण्ड हुन्छ, तैँले जतिको मैले पनि कमाउन सक्छु भन्ने हुन्छ, तँ छैन भने मेरो पनि बराबर नागरिक छ यहाँ भन्ने हुन्छ। यति भयङ्कर घमण्ड हुन्छ। अहिले म बताउँदैछु, पश्चाताप जिरो हुन्छ। नामको लागि मात्रै धर्म फेरेको, खास पश्चाताप भएको हुँदैन। त बुढाबुढीको जीवनमा न पैसा, न सम्पत्ति, न गाडी घोडा घर केही आउनु हुँदैन। कोही एकखेप भाव अथवा प्रतिज्ञा बाँधेर पक्का दुईटै क्रिस्चियन हो भने कहिले छुटा नाम नै हुँदैन, हुँदै हुँदैन। किनभने यो असम्भव हो, किनभने परमेश्वरको वचनमै लेखेको छ, त्यो कहिले छुटिनु हुँदैन। परमेश्वरले जोडेको कुरालाई कसैले नछुटाओस् भन्छ। अनि किन चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि त्यहाँ यति प्रचुर मात्रामा घमण्ड हुन्छ, प्रस्ताव गरेको हुँदैन, अनि त्यसले गर्दा त्यहाँ छुटानाम आउँछ, दरार आउँछ, अनि छुटिने बेलामा मुख छाडाछाड हुन्छ, पुलिसले लान्छ भनेर मुख नछाडे तापनि भित्रबाट त्यो पुरा आइसकेको हुन्छ, भयङ्कर गाली आउँछ मान्छेको मुखबाट। गाली बक्नेहरू पनि स्वर्गमा जान्छ। कति साह्रो थोरोली सुन्नुहोस्, कति साह्रो सफा प्रकारले पश्चाताप गर्नुपर्छ, त्यति साह्रो। यसले गर्दा हामी क्रिस्चियनहरूको ज्यादा जस्तो टेन्डेन्सी भन्छ नि, टेन्डेन्सी भनेको ज्यादा जस्तो हामीहरूको विचारधारा चाहिँ के हुन्छ भने आज केही वचन आउला, अझै के चाहिँ नयाँ कुरा सुन्न पाइएला, आज अर्को नयाँ बताउँछ होला भनेर त्यस्तो जिज्ञासा राखेर धेरैजना सेवा आएको हुन्छ। हिजो पनि राम्रो थियो, आज के आउँछ होला, नयाँ विचार, नयाँ केही बुझ्न पाए हुन्थ्यो, नयाँ त्यो बुझ्यो भने अर्को जग्गामा लगेर कतिलाई त भन्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ। अब प्रेरितको किताब 17:21 पद पढ्नुहोस्। प्रेरितको किताब 17:21 पद। यहाँ केही नयाँ कुरा छैन, खालि पुरानै कुरा बताउँछु। तर याद गर्नुहोस्, कसै कसैले झुक्किएर सुन्नुहोस्, कसै कसैले आशा गर्छु धेरै जस्तोले, त कसै कसैले झुकेर साँचो पश्चाताप गर्नुभयो भने अहिले पनि प्रभु क्षमा गर्न तयारी हुनुहुन्छ। अनि साँच्चै पश्चाताप गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ सुनौलो अवसर छ। अनि तपाईँले त्यो अनन्तमा पुगेर एक दिन साँच्चै नै फर्केर भन्नुहुन्छ, ब्रदर तिमोथी thank you, जुन कुरो मैले गर्नु थियो मलाई शैतानले आज अन्धा बनाएको रहेछ, मैले त्यो दिन सुने, म फर्केँ, आज संसार जलेर राख भयो, म यहाँ आइपुगेँ, thank you भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर तपाईँले पत्याउनु भएन, होइन सबै कुरा चलिरहेकै छ भन्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ ठुलो धोका हुन्छ। प्रेरित 17 अध्यायको 21 पद पढ्नुहोस्।
किनकि सबै एथेन्सवासीहरू
किनकि सबै एथेन्सवासीहरू
र त्यहाँ रहेका परदेशीहरूले कुनै न कुनै नयाँ कुरो भन्नु वा सुन्नुमा बाहेक अरू कुनै कुरामा समय बिताउँदैनथे।
परदेशीहरूले भन्नु बाहेक, देख्नुभयो एथेन्सवासीहरू त्यो एथेन्सको सहरमा थियो, रोमको क्यापिटल हो, त्यो राजधानी हो, त्यहाँनिर मान्छे भेला हुन्थ्यो अरे। त्यो त भन्छ नि रोम चाहिँ संसारको सबैभन्दा सभ्य जग्गा। त्यति बेला मान्छेहरू दार्शनिकहरू पढेको मान्छेहरू त्यहाँ भेला हुन्थ्यो। अनि उनीहरूको चाहना चाहिँ के थियो अरे भने चाहिँ आज के छ समथिङ न्यू, नयाँ कुरा के छ, नयाँ विषय के छ भनेर खालि त्यस्तो कुरा चासो थियो। धेरै 90% क्रिस्चियनको पनि चासो त्यही हुन्छ। हिजोको कुरा सुनेर गएर घरमा पश्चाताप गरेको हुँदैन। हिजो जुन कुरो प्रचारियो त्यसको निम्ति गएर आँसु सिरानी सिरानी आँसुले भिजाएको हुँदैन, एक थोपा आँसु पनि आउँदैन। अनि फेरि आज के छ नयाँ भनेर नयाँ जिज्ञासा लिएर आएको हुन्छ। त्यो प्रकारले कहिले पनि हामीहरूको क्रिस्चियन जीवन सुध्रिँदैन। हिजोको कुराले मुटु छेडेको हुनुपर्छ। हामी मुटु छेडेर घरमा गएर प्रभु जबसम्म मेरो जीवनमा यो हिजो आज भनेको कुरा मेरो जीवनमा सुधार आउँदैन, म भात खाँदिनँ, म पानी खाँदिनँ, मलाई केही चाहिँदैन भनेर त्यो प्रकारको प्यासनेट डिजायर, होल हार्टेड, एकदम रेडिकल कट्टरपङ्क्ति खालको विचार लिएन भनेदेखि चाहिँ सुन्नुहोस्, पल्लो घरको नरे पल्लो घरमा सरे भनेको जस्तै हो। पल्लो घरको नरे पल्लो घरमा सरे, बाइबल बोकेर हिँडिबसे, केही पनि भएको हुँदैन, धोका हुन्छ एकदमै ठुलो। त्यसले गर्दाखेरि मानिलिउँ एउटा हिसाब सिकाउने टिचर छ अरे, हिसाब सिकाउने टिचर, अनि त्यो चाहिँ नर्सरी किन्डर गार्डनमा सानो नानीहरूको किन्डर गार्डन लेभलमा 1 2 देखि 2 + 2 4, 2 2 जा 4 यस्तो सिकाउने आयो टिचर, मल्टिप्लिकेसन आयो अरे हो, अथवा गुणा गर्ने। अनि भन्यो अरे त्यो किन्डर गार्डन अथवा 1 स्ट्यान्डर्डको नानीलाई भन्यो अरे म तिमीहरूको मल्टिप्लिकेसन चाहिँ लाइफमा खालि 30 मिनट्स मात्रै सिकाउँछु, भोलिदेखि अर्कै सिलेबस पढाउँछु भन्यो भने नानीहरूले PhD level गर्छ, पढेर माथि पुग्छ। किनभने के सिकाउनु पर्थ्यो? मल्टिप्लिकेसन। जबसम्म नानीहरूले मल्टिप्लिकेसन अथवा गुणा जान्दैन, जबसम्म सब्सट्र्याक्सन जान्दैन, घटाउने जान्दैन, जबसम्म डिभिजन भाग गर्ने जान्दैन, चाहे हप्ता दिन लागोस् कि महिना दिन लगाओस् कि पढाउनु पर्थ्यो नि त। त्यसले गर्दा ज्यादा जस्तो क्रिस्चियनहरूले पनि सब्जेक्ट चेन्ज गरेको गरेको गर्छ। त मैले यहाँ आएर तपाईँहरूकोमा सब्जेक्ट चेन्ज गरिनँ। म 1 तारिक मेमा आएको हो। 1 तारिक मेमा आएकोदेखि मत्तीको किताब 25 अध्याय पल्टाएको पल्टाएको। मूर्ख कुमारी हुन्छ, एउटा ज्ञानी कुमारी हुन्छ। प्रभु आउँदाखेरि कति मूर्ख क्रिस्चियनहरू ज्ञानी भइसक्छन्, कति चाहिँ मूर्खको मूर्खै बनिबस्छन्, प्रभु आउँदा छुट्टिन्छन् भनेर मैले यही कुरा दोहोऱ्याएको दोहोऱ्याएकै छु। यसलाई आधार बनाएर पढेको, मैले विषयवस्तु चेन्ज गरेको छैन। अनि यो ज्ञानी कुमारी र मूर्ख कुमारीमा के के कुरा हुन्छ, बाइबलले के बताउँछ, त्यही मात्रै म बताएको बताएकै छु। कतिको आज आयो भोलि एब्सेन्ट, कति सायद तपाईँहरू रेगुलर हुनुहुन्छ होला। अब हिजोकै वचन पनि सायद कतिजनाले म त हिजोको मेरो मिस भएको छ, हिजोको के थियो रेकर्डेड वचन भनेर सुन्न भ्याउनु भयो के त? त्यस्तो पो छ त कुरा। ए हिजो म जान पाइनँ कि अब आज जान्छु, हिजोको तपाईँको लेसन गयो। त्यसले गर्दा चासो राख्नेले मात्रै हिजोको पनि अस्तिको दिनको पनि एउटै नछोडिकन सुन्छ, किन उसलाई हतार हतार त्यो सिलेबस कभर गरेर जसरी हुन्छ प्रभु आउनुभन्दा अगाडि बनिने चासो हुन्छ। त्यसले गर्दा जसले हिजोको सुनेन, अस्तिको दिनको सुनेन, तपाईँले you have miss out greatest things in your life. तपाईँले जीवनमा ठुलो कुराहरू गुमाउनुहुन्छ। त्यस कारण त यो चाहिँ यति प्रमुख कुरा हो। हिसाब पढाउने मान्छेले जबसम्म गुणा जानी सक्दैन, जबसम्म जोड जानी सक्दैन, पढाएको पढाएकै पढाएको पढाएकै गर्नुहोस्। अब पत्रस प्रभुको सबैभन्दा जेठो प्रेरितले के भन्छ? दोस्रो पत्रस 1।